सबैलाई म बधाई दिन चाहन्छु। कोभिड-19 को कारणले गर्दा हामी कति कार्यक्रमहरू गर्न चाहेर पनि हामीले गर्न सकिरहेको छैनौँ। त्यसैले अब अहिले पनि हामी कोभिडको महामारीमा त छौँ, तैपनि हामी आफ्नो स्वास्थ्यको ख्याल गरी स्वास्थ्यको मापदण्ड अप्नाएर हामी यस्ता कार्यक्रमहरू गर्दै जानुपर्छ भनेर हामी यो कार्यक्रम गर्दैछौँ। तालिमको उद्देश्य हामीले नगरपालिकाले जे उद्देश्यले अगाडि बढाएर हाम्रो यो कार्यक्रम यो तालिम दिनुभएको हो, त्यसलाई तपाईँहरूले सही सही सदुपयोग गरी हामीले सोचे अनुसारको तपाईँहरूले दिनुभएको यस तालिमलाई सही सही रूपमा सदुपयोग गरेर यस तालिमलाई राम्रोसँग अगाडि बढाउनेछ भन्ने हामीले आशा लिएका छौँ। हाम्रो भक्तपुर नगरपालिका सरसफाइको सम्बन्धमा नमुना नगरको रूपमा अहिलेसम्म जुन रूपमा अगाडि बढिरहेको छ, त्यो तपाईँहरू सबैको मेहनतले नै भइरहेको छ। त्यसैले यसलाई हामी खेर नगइकन अझै पनि यसलाई अगाडि बढाउनलाई तपाईँहरूले गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यदि पनि अझै पनि यसलाई यो तालिमलाई हामीले अपुरो पुगेको छैन भने तपाईँलाई हामीलाई भन्नुहोस्, फेरि यसलाई अझ केही दिन दिनु परे पनि हामी त्यसमा छलफल गरेर अगाडि बढाउनेछौँ। त्यसैले यहाँहरू सम्पूर्णलाई फेरि पनि म पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सुनिता अवालज्यूलाई। यसै गरी कार्यक्रमलाई अगाडि बढाउनको निम्ति मन्तव्यतर्फ नै जाँदैछु। मन्तव्यतर्फ हामीले प्रशिक्षार्थीको तर्फबाट चाहिँ श्री रमेश तुइतुईज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकाको आयोजना तथा रिकेसी कम्पोस्ट पार्टीको प्राविधिक सहयोगमा 10 दिने तालिमको प्रमाणपत्र वितरण कार्यक्रमका सभापति, वातावरण तथा पर्यटन समितिका संयोजक एवं 9 वडाका वडा अध्यक्षज्यू रविन्द्र सर, आजको प्रमुख अतिथि भक्तपुर नगरपालिका कार्यालय नगर प्रमुख सुनिल सर, भक्तपुर नगरपालिका कार्यालय प्रमुख प्रशासकीय अधिकृत रामलाल सरज्यू, कलेज अफ इन्जिनियरिङ कलेजका प्राचार्य सुनिल दुवालज्यू, रिकेसी कम्पोस्ट पार्टीबाट पाल्नुभएका उषा गिरीज्यू, रिकेसी कम्पोस्ट पार्टीबाटै पाल्नुभएका र प्रशिक्षक सरोज सरज्यू, अनि उपस्थित वडा अध्यक्षज्यूहरू, नगरपालिका कार्यपालिका सदस्यज्यूहरू तथा सम्पूर्ण प्रशिक्षार्थी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र भक्तपुर नगरपालिकाको तर्फबाट स्वागत एवं अभिवादन व्यक्त गर्दछु। भाद्र 23 गतेदेखि असोज 1 गतेसम्म 10 दिने रिकेसी विधिद्वारा कम्पोस्ट मल बनाउने तालिम हामी 25 जना प्रशिक्षार्थीहरूले सौहार्दपूर्ण वातावरणमा तालिम लिएका थिए। कम्पोस्ट मल बनाउने तालिम अत्यन्त उपलब्धिमूलक भएको हामी सम्पूर्ण प्रशिक्षार्थीहरूले महसुस गरेको कुरा यहाँहरूमा राख्न चाहन्छु। तालिमबाट सिकेका कुरा र महसुस गरेका एक दुई कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। कुनै पनि काम कुरा सुनेर, देखेर, गरेर भने भनाइलाई यो तालिमबाट थप महसुस गरे। तालिममा प्रशिक्षक सुरज सरले जति पनि कुरा सुनाउनु भयो, सिकाउनु भयो र रिकिसी कम्पोस्ट प्राली थिमी मध्यपुरमा फिल्ड भिजिट गराउनु भयो र धेरै कुरा सिक्ने अवसर पाएँ। तर अब बाँकी रहेको कुरा भनेको हामीले कम्पोस्ट मल बनाउने काम बाँकी रह्यो। त्यो हामीले व्यवहारमा गरेर देखाउन सके, व्यवहारमा उतार्न सके तालिमको सार्थक हुने विश्वास लिएको छु। हाम्रो घना बस्ती, बाक्लो बस्ती रहेको भक्तपुर नगरबाट निस्किने कुहिने र नकुहिने वस्तुलाई छुट्याएर कुहिने जतिलाई टोकोजाई कम्पोस्ट मल बनाउन चाहिने कच्चा पदार्थ मिसाएर, अर्थात् कुहिने वस्तु मानागोमी 1 भाग र टोकोजाई 2 भाग, अर्थात् आवश्यकता अनुसार कुहिने वस्तुमा टोकोजाई राखेर मल बनाउन सके तालिमको सार्थकता हुने र हाम्रो भक्तपुर नगरबाट आउने 70 देखि 80% सम्म कुहिने फोहोर र 10% देखि 20% सम्म नकुहिने फोहोर मैलाको व्यवस्थापनको लागि धेरै नै टेवा पुग्ने हुन्छ। फोहोरलाई हामीले व्यवस्थापन गर्न नसक्नु मात्र समस्या हो जस्तो लाग्छ। फोहोरलाई ठिक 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 ठाउँमा छुट्याएर मात्र गर्न सके पनि फोहोरको समस्या समाधान हुने हुन्छ। कुहिने जतिलाई कम्पोस्टिङ गरी नकुहिने जतिलाई रियुज वा कवाडीलाई बिक्री गरी फोहोरलाई मोहर बनाई आम्दानीको साथै हाम्रो कृषि क्षेत्र करेसाबारी र कौशी खेती समेतलाई राम्रो हुनेछ। सुरुमा आफूबाटै हुनुपर्छ भन्ने भनाइलाई आत्मसात गर्दै हामी प्रत्येक परिवारले, अर्थात् तालिममा सहभागी हामी प्रशिक्षार्थीका प्रत्येक परिवारबाट घर घरमा फोहोरलाई कुहिने र नकुहिने वस्तुलाई आजैदेखि छुट्याउने कार्यको लागि बानी बसाल्न प्रतिज्ञा गरौँ र जनप्रतिनिधिज्यूहरू र सरहरू समक्ष सम्पूर्ण प्रशिक्षार्थीहरूमा मन्जुरको लागि ताली बजाई प्रण गर्न विनम्र अनुरोध गर्दछु। अन्तमा रिकिसी विधिद्वारा कम्पोस्ट मल बनाउन अत्यावश्यक कच्चा पदार्थ टोकोजाई, कार्बन, नाइट्रोजन, ब्याक्टेरिया र मिनरल सिएनबिएमद्वारा तयार गरिने टोकोजाई विधि सिक्न पाएको भए अझै तालिम सुनमा सुगन्ध हुने महसुस गर्दै तालिमको व्यवस्थापन गरिदिनुहुने व्यवस्थापन पक्ष र रिकिसी कम्पोस्ट प्रणालीबाट पाल्नुभएका प्रशिक्षण दिनुहुने सरोज सर लगायत सम्पूर्णमा धन्यवाद। हामी सबैले तालिमको सिपलाई व्यवहारमा लागू गर्न सकौँ, यसको लागि सरहरूबाट हामीलाई निर्देशन दिनुहुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ रमेश कुइपीज्यूलाई। यसै गरी यो प्राङ्गारिक मल बनाउने तालिममा सहभागी हुनुभएका प्रशिक्षार्थी रमिता तमखुज्यूलाई पनि आफ्नो तालिम लिँदाको अनुभवबारे बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्ते। आजको यस भक्तपुर नगरपालिकाको आयोजना तथा रिकिसी कम्पोस्ट प्रालिको प्राविधिक सहयोगमा सम्पन्न भएको 10 दिने रिकिसी कम्पोस्ट मल बनाउने ट्रेनिङमा तालिमको प्रमाणपत्र वितरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि तथा वडा अध्यक्षहरू लगायत नगरपालिकाका स्टाफहरू र अरू हामी प्रशिक्षार्थीहरूका साथसाथै कम्पोस्ट प्राइभेट लिमिटेडका सम्पूर्ण टिमहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यस ट्रेनिङमा उपस्थित भएर कसरी चाहिँ हामीले गन्धरहित कम्पोस्ट मल बनाउन सकिन्छ भन्ने कुराहरू सिक्यौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो घरबाट निस्किने कुहिने फोहोरहरूलाई चाहिँ व्यवस्थापनमा ल्याउन सकिन्छ भन्ने कुरा पनि जानकारी पायौँ। यो ट्रेनिङबाट चाहिँ हामीले टोकोजाईको मद्दतले चाहिँ घरमै पनि हामीले पायौँ। यसरी नै हामीले यो टेक्नोलोजीलाई युज गरेर चाहिँ अहिले सुरुको समयमा चाहिँ मामाको बिरुवाको मात्र मल बनाए पनि पछि गएर चाहिँ हामीले यसलाई एक्सपान्ड गर्दै लान सक्छौँ भन्ने कुरा पनि थाहा पायौँ। यसले गर्दाखेरि यो भक्तपुर एरियामा बसोबास गर्ने कृषकहरूलाई मात्र हामीले यो मलहरू वितरण गर्न सक्यौँ भने पनि हाम्रो कृषि क्षेत्रमा पनि अलिक फाइदा हुन्छ जस्तो लाग्छ मलाई। अब अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ यो भक्तपुर नगरपालिका र कृषि कम्पोस्टद्वारा सञ्चालन भएको 10 दिने तालिममा म उपस्थित हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। धेरै राम्रो राम्रो कुराहरू, नयाँ नयाँ कुराहरू सिक्ने मौका पनि पाएँ। यसलाई पछि हुँदै गएर चाहिँ आफ्नो भन्दा पनि यो भक्तपुर नगरपालिकामै उपयोगमा ल्याउन सकौँ भन्ने, चाँडोभन्दा चाँडो उपयोगमा ल्याउन सकौँ भन्ने चाहना छ। र साथै हामीलाई कुराहरू सिकाउनु हुने सुरज श्रेष्ठ सरलाई धन्यवाद दिन चाहन्छु र साथै रिकिसी कम्पोस्ट प्राइभेट लिमिटेडको सम्पूर्ण टिमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद छ रमिता तमखुज्यूलाई। यसै गरी हामी कार्यक्रममा मन्तव्यतर्फ नै जाँदैछौँ। कार्यक्रममा प्रशिक्षकको रूपमा आउनुभएका सुरज श्रेष्ठलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दर्शक मित्रलाई। सर्वप्रथम यस भक्तपुर नगरपालिकाको आयोजना तथा कृषि कम्पोस्ट प्रणालीको प्राविधिक सहयोगमा सम्पन्न WCNBM प्रविधिबाट कम्पोस्ट मल बनाउने सम्बन्धी 10 दिनेका तालिमको प्रमाणपत्र वितरण कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिगणहरू लगायत मेरा सम्पूर्ण गण्यमान्य आगन्तुक महानुभावहरू र प्रशिक्षार्थी मित्रहरू र कृषि कम्पोस्ट प्रणालीका सम्पूर्ण पदाधिकारीहरू र अन्य व्यक्तिहरूलाई म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। हाम्रो प्रशिक्षणको कार्यक्रम 10 दिन रह्यो। त्यो 10 दिनको दौरानमा हामीले धेरै कुराहरू गऱ्यौँ। त्यो गर्ने क्रममा हामीले केसम्म गऱ्यौँ भन्दाखेरि हामी अब चाहिँ भोलिदेखि नै बनाउन सक्छौँ भन्ने कुरा छ। त्यही अनुसार हामीले बनाउने प्रण पनि गऱ्यौँ। अनि यो प्रविधि एकदमै राम्रो छ भनेर यो चाहिँ लिखितम मात्रै भयो, हामीले बौद्धिक रूपमा ज्ञान मात्र प्राप्त गऱ्यौँ। यसलाई चाहिँ अबका दिनमा चाहिँ व्यवहारिक रूपमा पनि यसलाई चाहिँ लिएर जानुपर्नेछ। अबका केही दिन पछाडि नै यो टोकोजाइको कुराहरू, फोहोरलाई गनाउन नदिनको लागि के के गर्नुपर्छ, फोहोर चाहिँ किन गनाउँछ, अनि यसको बारेमा यो राम्रो छ भनेर चाहिँ अबका दिनमा चाहिँ हाम्रा भक्तपुरवासीहरूलाई चाहिँ सुसूचित गर्नु पनि पर्नेछ र उहाँहरूबाट हामीले लिएर आएर ती वस्तुहरू जुन कम्पोस्ट मल बनाउन मिल्ने र नमिल्ने पनि लिएर आएर त्यसको चाहिँ कम्पोस्ट बनाउने र अरू सामानहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सम्बन्धमा चाहिँ हामी लाग्नुपर्नेछ। हाम्रो फिल्ड भनेको भक्तपुर नगरपालिका हो। भक्तपुर नगरपालिकाले अझै सुन्दर बनाउने काममा तपाईँहरूको साथ र हात रहेको छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। हाम्रो दिन अबका दिनमा ख्वप नगरपालिका, भक्तपुर नगरपालिकाले अझै समृद्ध बनाउनको लागि कम्पोस्टिङले पनि सहयोग गर्नेछ भन्ने पनि हामी विश्वास गर्न चाहन्छौँ। जसरी भक्तपुर नगरपालिका सँगसँगैको तिमी नगरपालिकाले चाहिँ स्टार्ट गरिसकेको छ, यो झन्डै विगत 2018 सन् 2018 देखि स्टार्ट गर्नुभएको छ। उहाँहरूको सिको गर्दै भक्तपुरमा मात्रै होइन, चितवनको राप्ती नगरपालिकामा, काभ्रेको पाँचखाल नगरपालिकामा, सिन्धुलीको डुडोले नगरपालिकामा यसको प्रयास भइसकेको छ। यो प्रयासलाई अझै अगाडि बढाउने क्रममा हामी भक्तपुर नगरपालिकामा छौँ। भक्तपुर नगरपालिकाले अझै जोडका साथ यसलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने आशा पनि लिएको छु। मलाई लाग्छ हामीसँग पर्याप्त मात्रामा जनशक्ति छ, त्यसको सहयोगमा हामीले अगाडि बढ्न सक्नेछौँ। हामी त्यसलाई नै फोहोरलाई चाहिँ मल बनाउने प्रयास पहिला पनि भएको छ, पहिला पनि मल बनाएको छ। उहाँहरू प्रशिक्षण लिने क्रममा उहाँहरूले भनिसक्नु भएको छ। तर कम्पोस्ट भनेको के त भन्दाखेरि कम्पोस्ट मल बनिसकेको मल चाहिँ जाँच्ने तरिका पनि मैले सिकाइसकेको छु। हामीले बनाएको मल चाहिँ कतिको प्रभावकारी छ, कतिको राम्रो छ त, कतिको दिगोपना छ त, त्यसमा चाहिँ के तत्त्व चाहिँ हाबी छ, के चाहिँ नराम्रो छ त, के चिज चाहिँ एकदमै उपयोगी छ, के चिज चाहिँ त्यसलाई चाहिँ सुधार्नु पर्नेछ। हामीले चाहिँ प्रशिक्षणको दौरानमा धेरै कुरा सिकेका छौँ। भक्तपुर नगरपालिकाले बनाएको मल र रिकिसी कम्पोस्टले बनाएको मलमा के डिफ्रेन्सेस छ भन्ने कुरा पनि हामीले प्रशिक्षणको दौरानमा सिकिसकेका छौँ। अबका दिनमा पनि अर्को प्रविधि युज गरेर पनि त्यो कम्पोस्टमा हुनुपर्ने गुण अवगुण छुट्याउन सक्ने र त्यसलाई चाहिँ गुण मात्रै राम्रो बनाउन सक्ने खालको प्रयास चाहिँ हामीबाट हुनुपर्छ भन्ने म आशा गर्न चाहन्छु। हाम्रो नगरपालिका पहिलादेखि नै सफा समृद्ध छ। त्यो जमानादेखि नै समृद्ध र सफा नगर अझै समृद्ध बनाउनु छ। कृषिमा धनी छ भक्तपुर नगरपालिका, कला संस्कृतिमा पनि धनी छ। अब फोहोरलाई पनि मलको रूपमा युज गर्न सक्ने खालको प्रविधि पनि भित्रिनेछ। अनि त्यो भित्रिएको अवस्थामा अझै समृद्ध बन्नेछ। अझै उसैमाथि हामी विश्वास गर्न चाहन्छौँ कि भक्तपुर नगरपालिकालाई अर्गानिक नगरपालिकाको रूपमा चाहिँ घोषणा गर्न चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी विश्वास रहनेछौँ। हाम्रो प्रयास यति रहनेछ कि भक्तपुर नगरपालिका अझै समृद्ध होस्, अझै कृषिमा विकास गरोस् अनि कला संस्कृतिमा विकास गरोस्। टुरिस्टको क्षेत्र भनिन्छ यसलाई। अझै देश विदेशमा चाहिँ यहाँको अर्ग्यानिक तत्त्व, अर्ग्यानिक खाद्य वस्तु चाहिँ निर्यात गर्नलाई पनि सपोर्ट होस् र सफल होस् भन्ने पनि म आशा गर्न चाहन्छु। मैले 10 दिनको दौरानमा तपाईँहरूलाई चाहिँ व्यवहारिक रूपमा भन्दाखेरि पनि मैले एक हिसाबले चाहिँ हामीले बौद्धिक रूपमा मात्रै ज्ञान आर्जन गऱ्यौँ। बौद्धिक रूपमा ज्ञान आर्जन गरेको कुरालाई प्र्याक्टिकली गर्ने काम चाहिँ अबका दिनमा हुनेछ। त्यसलाई चाहिँ अझै हामी अगाडि बढ्दाखेरि त्यसमा चाहिँ केही प्रब्लमहरू हुनसक्छ। त्यहाँ प्रब्लम हुँदाखेरि त्यो प्रब्लमलाई कसरी सोल्युसन गर्ने भन्ने कुरा आफूले ज्ञान लिँदै र हामीसँग भएको ज्ञान चाहिँ तपाईँहरूले लिँदै त्यसलाई चाहिँ अझै समृद्ध रूपमा, अझ राम्रो तरिकाले, अझै प्राविधिक रूपमा चाहिँ दक्ष बन्न चाहिँ तपाईँहरू सफल हुनेछ भन्ने पनि आशा गर्न चाहन्छु। हामीले प्रशिक्षण लिएका छौँ भन्दैमा त्यो पूर्णता होइन, यो सुरुवात हो भनेर सम्झिनु होला भन्ने पनि म आशा गर्न चाहन्छु। यो सुरुवात हो, यसलाई चाहिँ हामीले अबका दिनमा चाहिँ त्यो फिल्डमा देखाउनुपर्छ र भक्तपुर नगरपालिकाले नमुनाको रूपमा चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने प्रणका साथ अगाडि बढ्नुपर्छ भन्ने आशाका साथ म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सरुण श्रेष्ठज्यूलाई। कार्यक्रममा हामी मन्तव्यको क्रममा छौँ। मन्तव्यको क्रममा ख्वप कलेज अफ इन्जिनियरिङ कलेजका प्राचार्य श्री सुनिल दुवालज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरिना। आजको यो भक्तपुर नगरपालिकाको आयोजना तथा रिकिसी कम्पोस्ट प्रणालीको प्राविधिक सहयोगमा जुन 10 दिने रिकिसी कम्पोस्ट प्रविधिको जुन तालिमको प्रमाणपत्र वितरण कार्यक्रमको प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, त्यसै गरी भक्तपुर नगरपालिका अन्तर्गत वातावरण समितिका संयोजक तथा वडा नम्बर 9 का अध्यक्ष आदरणीय रविन्द्र झाकुज्यू, भक्तपुर नगरपालिकाका प्रमुख कार्यकारी अधिकृतज्यू, रिकिसी कम्पोस्ट प्लान्टबाट हुनुभएका उषा गिरीज्यू र यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधि सर म्यामहरू, रिकिसी कम्पोस्ट प्रणालीका प्रतिनिधिज्यूहरू र यो कम्पोस्ट प्लान्टका प्रशिक्षार्थी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा अभिवादन व्यक्त गर्दछु। यो जुन 10 दिने तालिम भयो, अघि सुरज सरले पनि भनिसक्नु भएको छ, यसलाई हामी इम्प्लिमेन्टेसनमा लगाउन पायौँ भने मात्र बल्ल यो तालिम फ्रुटफुल हुन्छ। यसैको लागि मैले बुझेसम्म भक्तपुर नगरपालिकाले यसको लागि सक्दो चाँडोभन्दा।